नमस्कार। कार्यक्रम भविष्य दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म ज्योतिष पण्डित आचार्य महेश पौडेल यहाँहरूको समक्ष कार्यक्रम भविष्य दर्पण लिएर उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, यदि तपाईँ पहिलो पटक यस च्यानलमा भिजिट गरिराख्नु भएको छ भने यहाँले चाहिँ यस च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइबको निमित्त तल रातो बटनमा सब्सक्राइब लेखिएको छ, त्यसलाई चाहिँ प्रेस गर्नुहोला र साथसाथै बेल आइकन त्यहाँ आउँछ, त्यो बेल आइकनलाई अलमा राख्नुहोला र हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरूलाई हेर्ने पनि गर्नुहोला। दर्शक महानुभावहरू, भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला, किनभने महत्त्वपूर्ण कुराहरू अन्तिममै प्राप्त हुनेछ। दर्शक महानुभावहरू, यो कुरालाई अगाडि बढाउँदा केही विषयमा, केही टपिकमा हामी चर्चा परिचर्चा गर्न गइराखेका छौँ। नवीन विषय रहेको छ, नवीन टपिक रहेको छ। त्यो टपिकलाई अगाडि बढाउनुभन्दा पूर्व म केही मङ्गलाचरण गर्दछु, ग्रहको स्तुति गर्दछु, तत्पश्चात कार्यक्रमलाई हामी अगाडि बढाउँदछौँ। ॐ ब्रह्मा मुरारिस्त्रिपुरन्तकारी भानु च भूमिसुतो बुधस्य गुरुश्च शुक्र शनि राहुकेतव सर्वे ग्रह शान्तिकरा भवन्तु। सम्पूर्ण ग्रहहरूलाई नमन गर्दै आउनुहोस् दर्शक महानुभावहरू, म जुन टपिकमा आज चर्चा परिचर्चा गर्न गइराखेको छु त्यो टपिक अलिकति ज्योतिषबाट पृथक रहेको छ। यद्यपि ज्योतिषबाट पृथक भए तापनि त्यो शब्द, त्यो औषधि जसको बारेमा म यहाँ चर्चा गर्न गइराखेको छु सम्पूर्ण शास्त्रहरूसित जोडेको छ। त्यो पक्कै पनि तपाईँलाई लागेको छ कि यो के होला, कुन औषधिको बारेमा बताउन खोज्नु भएको छ होला। सायद तपाईँले पहिले टाइटल हेरिसक्नु भएको छ र म त्यही कुरालाई अगाडि बढाउँछु जुन तपाईँको दृष्टिमा पहिले दृश्यमान भइसकेको छ, त्यही नै कुरा हो दर्शक महानुभावहरू। आउनुहोस्, आज म विशेष गरी हल्दी, जसलाई बेसार भनिन्छ र कहीँ अन्य भाषामा त्यसलाई हल्दी पनि भनिने गरिन्छ भने संस्कृतमा हरिद्रा भनेर पनि भनिने गर्दछ। यसको गुण र यसको महत्त्वको बारेमा म बताउँदछु र साथसाथै स्वप्नको बारेमा पनि बताउँदछु। यदि स्वप्नमा हल्दी देखियो, हल्दीको बुटा देखियो भने त्यसको के पुण्य अथवा त्यसको के फल प्राप्ति हुन्छ त्यसको बारेमा पनि म यहाँ जानकारी दिँदछु। आउनुहोस् दर्शक महानुभावहरू, सर्वप्रथम स्वप्न प्रकाश इत्यादिहरू जुन स्वप्न फल बताउने शास्त्रहरू छन् त्यसमा बताइएको छ कि हल्दीको दर्शन गर्नाले यदि स्वप्नमा हल्दी देखिन्छ भने त्यसले तपाईँलाई उन्नति प्रगतिको चाहिँ लाभ हुने सङ्केत दिँदछ। आर्थिक लाभ हुने सङ्केत तपाईँले प्राप्त गर्नुहुन्छ यदि स्वप्नमा हल्दीको वृक्ष, हल्दीको गाँठो यानि बेसारको गाँठो अथवा बेसार सुकाएको अथवा बेसार शरीरमा लगाएको यावत तपाईँले स्वप्नमा देख्नुहुन्छ भने त्यसले तपाईँलाई अर्थलाभ दिँदछ। यदि तपाईँ लामो समयबाट बिरामी हुनुहुन्छ, तपाईँको रोग निको भएको छैन भने यदि तपाईँले स्वप्नमा बेसार देख्नुहुन्छ भने अब सम्झिनुहोस् तपाईँको रोग निको हुन गइराखेको छ। यो सङ्केत पनि हुन्छ, तपाईँ स्वस्थ हुनुहुन्छ भन्ने सङ्केत पनि बेसारले चाहिँ यदि स्वप्नमा दृश्यमान हुन्छ भने त्यो फल चाहिँ दिँदछ। दर्शक महानुभावहरू, बेसारको गुण अत्याधिक धेरै मात्रामा रहेको छ। शास्त्रमा वेद, पुराण, इतिहास सम्पूर्ण कुराहरूमा बेसारको महिमा उजागर गरेको छ। पूजनमा बेसार आवश्यक हुन्छ, यज्ञ अनुष्ठानमा पनि बेसार आवश्यक हुन्छ, ग्रह शान्तिमा पनि बेसारको प्रयोग गरिन्छ। कति महत्त्वपूर्ण कुरा छ यो बेसारको बारेमा, यो हल्दीको बारेमा यहाँले चाहिँ बुझ्न सक्नुहुन्छ। जुन हामीले आज सहज रूपमा यसलाई प्राप्त गर्दछौँ, यसको गुण र महत्त्वको बारेमा अनभिज्ञ छौँ भने यो कति महत्त्वपूर्ण छ, यसलाई आयुर्वेदमा कुन स्थान दिएको छ, धार्मिक शास्त्रहरूमा यसलाई कसरी वर्णन गरेको छ, वेद इतिहास पुराणहरूमा कसरी यसको महिमालाई उजागर गरेको छ, यावत कुराहरूलाई म बताउँदछु। सर्वप्रथम आयुर्वेदबाट आउँदछु। स्वप्नको बारेमा त मैले बताइसकेँ, तर अब म आयुर्वेदबाट बताउँदछु कि यदि आयुर्वेदमा बेसारलाई कति ठुलो स्थान प्राप्त भएको छ। आयुर्वेदमा यसलाई सर्वौषधि भनिन्छ। सम्पूर्ण औषधिहरूमा पनि महान औषधिको रूपमा लिइन्छ। यसले शरीरमा दूषित कीटहरूलाई, कीटाणुहरूलाई मार्दछ, शरीरलाई एन्टिबायोटिक प्रदान गर्दछ। यसले शरीरको स्किनलाई चमकदार बनाउँदछ। यसले ऊर्जा शक्ति प्रदान गर्दछ। यो बेसारको सेवन यदि हामी कहिलेकाहीँ अधिकतर त यो गर्मी हुने गर्दछ, कुनै पनि चिजको लागि बेसार हामीले लिन्छौँ भने त्यो अधिक हिट पनि हुने गर्दछ। तसर्थ यो कुरालाई विचार गर्नुपर्ने हुन्छ। यसको मात्रा, यसको प्रयोग गर्ने विधि, यसलाई एकदम नजरमा राख्नुपर्ने हुन्छ। बेसार यदि हामी कहीँ कतै केही काम गरेर थकावट महसुस गरेका छौँ भने हाम्रो शरीर कहीँ दिन भयो सुस्त छ भने त्यो समयमा दुधमा थोरै मात्रामा बेसार हालेर पिउनाले पनि हाम्रो शरीरमा ऊर्जा प्राप्ति हुन्छ। दुखेका वस्तुहरू चाहिँ, दुखेका जुन अङ्गहरू छन् ती निर्मूल हुन्छन्। दर्शक महानुभावहरू, र साथसाथै हामी बेसारको विविध रूपमा पनि प्रयोग गर्दछौँ। आयुर्वेदमा त यसलाई विभिन्न खानपानको साथ जोडेर लिन्छ। हामी मसालाको रूपमा पनि यसलाई खानपानको रूपमा प्रयोग गर्छौँ भने यसले कहीँ न कहीँ हाम्रो शरीरमा धेरै राम्रो काम चाहिँ गरिराखेको हुन्छ। यो चाहिँ आयुर्वेदबाट मैले तपाईँलाई जोड्ने प्रयत्न गरेँ भने आउनुहोस् दर्शक महानुभावहरू, अब म वैदिक रहस्यबाट जोड्दछु। वेदले बताउँदछ बेसारको महिमाको बारेमा। कुनै पनि पूजन अनुष्ठानमा यो कुमकुम हो, यसको पूजन गर्नाले सर्वदेव प्रसन्न हुँदछन्। बेसारको चन्दनद्वारा पूजन गरियो भने त्यो पूजन शीघ्र फलदायी हुँदछ भने गणेशजीलाई, विष्णुलाई, शिवलाई, देवीलाई, सूर्यलाई सबैलाई प्रिय मानिन्छ। र दर्शक महानुभावहरू, तन्त्र मन्त्र यन्त्रद्वारा तपाईँ ग्रसित हुनुहुन्छ भने पनि यस्तो स्थितिमा बेसार थोरै लिएर आफ्नो शिरबाट 7 चोटि घुमाएर बाहिर फालिदिनु भयो भने पनि नकारात्मक ऊर्जा यदि शरीरभित्र छ भने पनि त्यो जाँदछ। यदि शुक्रबारको दिन थोरै बेसार लिएर भगवती लक्ष्मीको आराधना गर्नुहुन्छ भने श्रीयन्त्र अथवा लक्ष्मीको मूर्तिमा तिलक लगाउनुहुन्छ भने पनि भगवती लक्ष्मीको कृपा प्राप्त हुन्छ भने धन र धान्यमा वृद्धि पनि हुने यो सङ्केत अथवा यो पूजनको फल कुमकुमद्वारा अथवा यो बेसारद्वारा गरेको पूजनद्वारा लक्ष्मी शीघ्र प्रसन्न हुन्छन् भन्ने पनि शास्त्रोक्त वचनहरू रहेको छ। त्यही भएर दर्शक महानुभावहरू, यो एकदम महत्त्वपूर्ण कुराहरू रहेको छ। बेसारलाई जति वर्णन गरे पनि पूर्ण हुन सक्दैन। यसको गुणको बारेमा हामी जति वर्णन गरे पनि, व्याख्या गरे पनि यो कहिले पूर्ण हुन नसक्ने यस्तो यसको महिमा अति दुर्लभ रहेको छ। यदि हामी घरमा हाम्रो वास्तु दोष छ भने पनि घरमा यदि बेसारको वृक्ष अथवा बेसारको बिरुवा हामीले चाहिँ गमलामा लगाउँछौँ भने त्यसलाई पूर्व दिशामा राख्छौँ भने पनि हाम्रो घरमा नकारात्मक ऊर्जाहरू प्रवेश गर्दैन। बेसारको गाँठो हामी ढोकामाथि टाङ्छौँ भने पनि यसले गृहभित्र प्रवेश गर्ने नकारात्मक ऊर्जालाई बाहिरै फालिदिन्छ। हाम्रो शरीरभित्रको पनि नकारात्मक ऊर्जालाई यसले बाहिर फाल्ने चाहिँ काम गर्दछ, यानि उससित जोड्न दिँदैन। यो एकदम महत्त्वपूर्ण कुराहरू रहेको छ। भगवतीको सान्निध्यतामा लक्ष्मी, यो बेसारको गाँठो लक्ष्मीको सान्निध्यतामा, भगवतीको सान्निध्यतामा बेसारको गाँठो राखिदियो भने पनि धन धान्यले समृद्ध बनाउँदछ। भने हाम्रो तिजोरी जहाँ हामी लक्ष्मी पूजन गरिन्छ, हाम्रो तिजोरीमा केही द्रव्यहरू राखिन्छ भने त्यो द्रव्यमा बेसारको गाँठो 7वटा हामी राख्छौँ भने पनि धनको अभाव हुँदैन। एकदम महत्त्वपूर्ण कुराहरू यो रहेको छ दर्शक महानुभावहरू। तसर्थ तपाईहरूले पनि स्वप्नमा बेसार देख्नुहुन्छ भने अत्यन्त राम्रो मानिन्छ। यदि बेसार स्वप्नमा तपाईको हातबाट खस्छ भने यसले आर्थिक नोक्सान चाहिँ गराउने सङ्केत दिन्छ। यो कुरालाई विशेष विचार गर्नुहोला। अन्यथामा बेसारको प्रयोग धेरै प्रकारले गर्न सकिन्छ र यो तपाईलाई मैले बताएँ, प्रत्येक शुक्रबार आफूले सधैँ बेसार थोरै बेसारको यहाँ तिलक लगाइयो भने पनि चन्दनमा थोरै बेसार हालेर त्यसलाई घोटेर थोरै चन्दन प्रत्येक दिन हामी लगाइन्छ भने पनि यसले ऊर्जा शक्तिलाई वृद्धि गर्छ, आकर्षण बढाउँदछ भने यसले चाहिँ तपाईको कार्य नकारात्मक तत्त्वहरू तपाईको शरीरभित्र प्रवेश हुन दिँदैन भने तपाईको कार्य शीघ्र हुने गर्दछ। किनभने तपाईले यदि बेसारको चन्दन लगाएर जानुभएको छ भने त्यसलाई चन्दनमा घोट्नुपर्ने हुन्छ अनि त्यो लगाएर तपाईँ जानुहुन्छ भने, निस्किनुहुन्छ भने तपाईको काम 100मा 100% बढ्न सक्ने सम्भावना चाहिँ निकै मात्रामा हुन्छ। किनभने यो नकारात्मक तत्त्वलाई हटाउने र शीघ्र कर्महरूलाई फलीभूत गराउने चाहिँ एउटा चाहिँ औषधि हो। तसर्थ यसको एकदम गुण रहेको छ। भगवान श्रीकृष्णले पनि यसलाई बेसार र चन्दनको तिलक लगाउनुहुन्थ्यो। यसले शीतलता प्रदान गर्थ्यो भने आनन्द अनुभव दिन्थ्यो भने ज्ञानमा पनि वृद्धि गराउँथ्यो। दर्शक महानुभावहरू, यो बेसारको महिमा रहेको छ। तसर्थ या बेसारको प्रयोगको बारेमा पनि मैले बताएँ। यदि स्वप्नमा देख्नुहुन्छ भने त्यसको विधि पनि मैले बताएँ भने औषधिको गुणवत्ताको रूपमा यसलाई कसरी प्रयोग गर्ने त्यो पनि विधि बताएँ भने दर्शक महानुभावहरू, यस्तै अन्य जानकारी यदि तपाईँलाई प्राप्त गर्नु छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। यति भन्दै कार्यक्रमबाट बिदा लिन्छु म। नमस्ते।